नमः श्री मुक्तिनाथाय सालग्रामस्वरूपिणे ब्रह्मरुद्रादिसेव्याय श्रीभूमिसहितायते। हरिगण्डसमद्भूते सुरासुरनमस्कृते अघौघनासिके काली पापं मे हरगण्डकी। सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोऽस्तु ते। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। नेपालजननीं वन्दे, नेपालजननीं वन्दे वसुधां धर्मधारिणीं सर्वदेवमयीं शान्तां भूवैकुण्ठस्वरूपिणीं। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। लोकाः समस्ताः सुखिनो भवन्तु, लोकाः समस्ताः सुखिनो भवन्तु। ॐ शान्तिः शान्तिः शान्तिः। स्वराष्ट्र शान्तिः विश्व शान्तिर्भवतु। अनन्त अनन्तकोटि ब्रह्माण्ड नायक सर्वेश्वर परमेश्वर मुक्तिका अधिष्ठाता भगवान श्री मुक्तिनाथ, जगज्जननी श्री पंचमहालक्ष्मी माता, माता श्रीका वैभवपूर्ण कृपा कटाक्षबाट सम्प्राप्त आजको यो पावन दिन, पावन क्षण, शुभ र सुखद मुहूर्त राष्ट्रदेव भगवान श्री पशुपतिनाथको सत्सान्निध्यमा समायोजित परम ऐतिहासिक श्री पशुपति कोटि होम महायज्ञ महामहोत्सव र यस महोत्सवलाई सम्पादन गर्नको लागि जसको हृदयमा भाव पलाएर आयो श्री विष्णु प्रपन्नाचार्य बाल योगेश्वरजी, उहाँका साथमा रहनुभएका सबै प्रकारका सहयोगी हातहरू, मातृशक्तिहरू, मञ्चमा आसीन र मञ्चका सम्मुख रहनुभएका सनातन वैदिक धर्मका धर्मधारक मातृवर्गहरू एवं पितृवर्गहरू, साधक उपासक वैदिक वाङ्मयका सबै प्रकारका महानुभावहरू, सबैजनाको साथमा भगवान श्री पशुपतिनाथको प्रतिनिधिको रूपमा देख्छु मेरा मित्र श्री हरि भट्टराईजी, सबै प्रकारका मसँग आउनुभएका मुक्तिनाथ परिवार सनातन वैदिक धर्मका परिवारका महानुभावहरू, यो कोटि होम शुभारम्भ हुँदा श्री विजयमूर्तिजी म कहाँ पुग्नुभयो। मैले हेरेँ, विघ्न बाधाहरू अप्ठ्याराहरू पनि धेरै देखिएकै हुन्। अनि मैले भगवानलाई प्रार्थना गरेँ, बीचको यज्ञ सम्पादन भइरहेको बखतमा जस्तो उथल पुथल भयो, म एकान्तमा थिएँ, साधनामा थिएँ, फेरि पञ्चकोटमा गएँ, पोखरा मुक्ति क्षेत्रमा गएँ, यतातिर थिइनँ, मङ्गलाशासन गर्दै थिएँ। विघ्न बाधाहरू नआउन् र विजयश्री प्राप्त होस् भनेर मैले लौङको माला लगाएर मैले मङ्गलाशासन गरेको थिएँ। आज पनि गलामा देखिरहेको छु। आउँछु भनेको थिएँ, म तपाईहरू सबैको बिचमा आएँ। आउँदा जहिले पनि भगवान श्री पशुपतिनाथको यस्तो कृपा हुन्छ। सविधि आज पनि भगवानको दर्शन, विधिपूर्वकको दर्शन मलाई श्री हरि भट्टराईजीको माध्यमबाट गरिकन यहाँ प्रवेश भएको छु। अब यज्ञ, यज्ञेन यज्ञमयजन्त देवाः, देवताहरूले पनि, स्वयं सृष्टिकर्ता ब्रह्माजीले पनि, सबै प्रकारका ऋषि मनीषीहरूले पनि विभिन्न कालखण्डमा यज्ञहरू गर्नुहुन्छ, प्राणीहरूलाई बचाउनको लागि, प्राणीहरूको कल्याणको लागि, सबैको तुष्टि र पुष्टिको लागि यज्ञ। त्यही हुनाले यज्ञो वै विष्णु हो। यज्ञ सानो होस् वा ठुलो होस्, यज्ञको स्वरूपमा यज्ञ नारायण, यज्ञ पुरुष भगवान प्रतिष्ठित हुनुहुन्छ। नेपालको पावन धरामा यज्ञ गर्नेहरूमा धेरै पहिले यज्ञ गर्ने, आफूलाई सदैव विद्यार्थी मानेर कार्य गर्ने श्री योगी नरहरिनाथजी हुनुहुन्थ्यो। मैले वन्दन गर्न चाहन्छु, नेपालको आफूलाई आजीवन विद्यार्थी मानेर धेरै प्रकारको तपस्वी जीवन व्यतीत गर्ने कोट्यो होम महायज्ञ उहाँहरूले हर प्रकारले गर्नुभयो। उहाँ परमपद हुँदा हुँदा आफैले मायक समातेर नेपालको वीर धीर पुत्रलाई विजय तिलक गर्दैछु भनेर मेरा शब्दावली हेर्नु, विजय तिलक गर्दैछु भनेर मैले विजय तिलक गराएको थिएँ। आज त्यही विजय तिलकको रूपमा कहीँ विजय मूर्ति त होइन, जसलाई मैले धेरै समय पहिले कथा छ, पोखरावासी पनि आउनुभएको छ होला, पोखराको आश्रममै बसेर उहाँले पढ्नुभयो। पहिलो कथा कास्कीवासीहरूलाई प्रसन्नता हुनुपर्छ गीता मन्दिरमा भयो। अनि अहिले जे भएको छ यहाँहरूले बुझ्नु भएको छ। योगी नरहरिनाथलाई उहाँको विद्वता, उहाँको त्यागीपन, राजाले आफ्नो छाता आफै ओढ्न सक्नुपर्छ भन्ने कुरा केही गर्नुभएको थियो कि आमा दिदीबहिनीहरूको हात छ। र मैले नेपालमा अलिकति संस्कार संस्कृतिको बारेमा, धर्म परम्पराको बारेमा, रीतिरिवाजको बारेमा छोरी मान्छेहरूले प्रवचन गर्न थाले भने हाम्रो समाज शिक्षित हुन्छ भनेर नेपालमा ठ्याक्कै 20 वर्ष पहिले श्री मुक्तिनाथ कन्या गुरुकुलम भनेर यहाँ शुभारम्भ भयो। मेरा उत्तराधिकारी अनुष्ठानी स्वामी देवराज प्रपन्नाचार्यजीलाई मैले यो जिम्मेवारी दिएँ। सुरेश अत्रीले सुरुवात गरे। केवल प्रतिभा देवी होइनन्, यशोदा देवी, देवी कसले नाम राख्यो? कमला देवी, अनुराधा देवी, नीला देवी, देवकी देवी अनि विदुषी भन्ने, अनि प्रतिभा देवी।
आफ्नो ठाउँमा सबै कुशल ख्यातनामा सबै बच्चाहरू प्रवक्ता छन्। यशोदाजीको, कमलाजीको, अनुराधाजीको सबैको प्रवचन यहाँहरूले सुन्नु भएको छ। नेपालको टेलिभिजनमा जति यहाँहरूले सुन्नुहुन्छ यहीँको हो। अहिले पनि युवा व्यक्तिहरूमा श्री विष्णु प्रपन्नाचार्य विजय मूर्ति भनिँदो रहेछ। आजबाट मैले एउटा थप्दिएँ यसमा पनि, विजयमा श्री, विजय श्री मूर्ति, किनकि म लक्ष्मीको उपासक हुँ। पञ्चमहालक्ष्मी अहिले धेरैले, मैले त पञ्चमहालक्ष्मीको मन्दिर बनाएको थिएँ, जनताले अहिले यो मोबाइलले के बनाइदियो मेरो मन्दिरलाई भाइरल मन्दिर। पञ्चमहालक्ष्मीको मन्दिर अहिले भाइरल मन्दिर भनेर साँखुको पारी जो जानुहुन्छ देख्नु नै भएको छ, सबै भिडै लाग्छ। त आज त्यस्तै गरिकन सुदर्शन प्रपन्नाचार्य, श्री वासुदेव प्रपन्नाचार्य, धेरै प्रकारका युवाहरू, विद्वानहरू र विदुषीहरू तयार भएका छन्। अस्ति मुक्तिनाथ कन्या गुरुकुलमा पढेको नानीले नाम लिइनन् भनेर बडा चित्त दुखेछ, धेरैले भन्नुभयो, धेरैले कुरा गर्नुभयो। म भन्छु मुक्तिनाथ कन्या गुरुकुलमबाट पढेको देवीले नाम लिएनन्, तपाईँहरूले त्यो त हेर्नुभयो। भर्खरै भर्खरै पाराशरजी, श्यामसुन्दरजी आउनुभएको थियो, कतिपटक आफ्ना गुरुको नाम लिनुहुन्छ। कृष्णचन्द्र शास्त्रीजी श्री वैष्णव हो, उहाँले आफ्नो गुरुको कतिपटक नाम लिनुहुन्छ। मृदुल कृष्ण शास्त्रीजीको बारेमा अनि मोरारी बाबुको बारेमा, त्यसपछि गएर भएभरेका महात्माहरूले धेरै प्रकारले नाम लिनु हुँदैन। हुनसक्छ गुरुको नाम धेरै नभन्नु पनि भनिन्छ, हुनसक्छ अरू केही कारण होला, तर यहाँहरूलाई थाहा होस्, जसले पनि मलाई फोन गर्नुभयो आश्रममा सन्तुष्टि भएन भन्नुभयो, त्यो कुरा सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी यो भनेकै थिइन् उनले। लक्ष्मीनाथ समारम्भाम नाथ यामुन मध्यमाम यो पनि भनेकै थिइन्। अनि नमः श्री मुक्तिनाथाय शालग्राम स्वरूपिणे, तीन तीनवटा कुरा भनिकन श्रीमते रामानुजाय नमः, त्यो त सुन्नुभएको होला नि। उहाँको मात्र होइन, श्री उत्तम भट्टजी यहाँ हुनुहुन्छ, अरू व्यक्तिहरू हुनुहुन्छ, सबैको कुनै जरुरत छैन। मलाई खुसी लागेको विषय भनेको नेपालको एउटा छोरीले भारतमा गएर कथा गरेर अनि त्यसपछि भारतभरि नै नेपालको चर्चा अनि नेपाल आमाको जय भन्नु, यति मात्र मलाई धेरै ठुलो कुरो भइदियो। योभन्दा धेरै भने पनि हुन्छ, नभने पनि हुन्छ। इच्छा लाए भोलि फर्केर आएर मैले पढेको ठाउँ 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 5 5 6 6 वर्षसम्म पढेर गएकी नारी हुन्। आज मैले पञ्चसंस्कार गराउँदा गर्दा स्वामी प्रपन्नाचार्यजीले मलाई एउटा कुरा भन्नुभएको थियो, स्वामी कमलनयनाचार्यज्यू आज एउटा इतिहासको रचना भयो। पशुपतिमा आएर एउटा वैष्णवाचार्य युवा विद्वानले सुमति पशुपति महायज्ञ गरिरहँदा यो इतिहासले हेर्नेछ उहाँले भन्नुभएको थियो। मैले के भन्दै हुनुहुन्छ स्वामीजी, मैले बुझेन भनेको थिएँ, मेरो पनि ठिठौलीपन थियो। र पछि गएर मैले हेरेँ पशुपतिनाथको मनज्ञ कृपा मलाई रहेछ। अब अहिले मेरो शिष्यले न जय श्री मुक्तिनाथ भन्ने, न नम श्री मुक्तिनाथाय भन्ने, अनि पनि म त्यहाँ किन जाउँ भने मैले पूर्वाग्रही हुनुहुन्छ, मैले हुनु हुँदैन। मैले उहाँको यो सेवा, यो पशुपतिनाथको प्रसन्नता, यो जनता जनार्दनको समारोह, यो महामहिम अनुष्ठानलाई देख्दा म त्यसै गदगद भएको छु। सनातन धर्मको रक्षा गर्नुपर्छ भने अनि सनातन वेदवादीहरूलाई पर फालेर आफ्नै दाजुभाइहरूलाई पर पन्छाएर धर्म संस्कृतिको रक्षा हुन सक्छ, हिन्दू धर्मको रक्षा हुन सक्छ। अब कृष्ण पजियार अस्ति आचार्य कृष्ण दमाई आउनुभयो, त्यति भएपछि त मुक्तिनाथ बाबा आउँदै आउनुहुन्न भन्ने कुरा कतिपय कुरा ढुक्क थियो होला यहाँहरूलाई पनि, त्यस्तो लागेको थियो होला। तर मैले भने झन् आउनुपर्छ भन्ने लाग्यो मलाई। हाम्रा हिन्दू धर्मका हाम्रा सनातन वेदीवादीहरूलाई हामीले उपेक्षा गर्यौँ भने, हामीले माया गरेनौँ भने, हामीले सम्मान गरेनौँ भने अरू कसले गर्छ? त्यस कारणले यदि हिन्दू धर्मको रक्षा गर्नु छ, गाईको रक्षा गर्नु छ, वेदको रक्षा गर्नु छ, सनातनको रक्षा गर्नु छ भने उही अनि ब्रह्माजीले भन्नुभयो नि, परस्परम भावयन्तः, एक अर्काका सहयोगी भएर चल्न सकिन्छ, एक अर्कालाई सम्मान दिएर चल्न सकिन्छ। आज धर्मान्तरण जो भइरहेछ, धर्माचार्यहरूले बुझ्नुहोस्, यही विभेदको कारणले भइरहेको छ। 54 सालबाट यतातिर कति 28 साल भएछन् हाम्रो त्यति बेलाको यज्ञबाट 28 वर्ष भयो। 28 वर्षपछि भगवान पशुपतिनाथको फेरि मुखोल्लास भएको, प्रसन्नता भएको पाएको छु। आज भगवानको प्रतिनिधि पात्र जति बेला पनि उहाँलाई देख्नुहुन्छ नि यहाँ, उहाँको मेरो इतिहास हरिद्वारमा जाँदा पहिले महायज्ञ पञ्च महायज्ञ गर्दा जुन महायज्ञ यहाँ भयो, फेरि बराह क्षेत्रमा भयो। बराह क्षेत्रमा यज्ञ भएपछि दुईजना महात्माहरू आए, बालसन्तजी महाराज र कृष्णदासजी। भू बराह महायज्ञले निम्तायो, बोलायो सन्तहरूलाई। 28 वर्षपछि भए तापनि यो श्रावणको यज्ञलाई श्री कोशजी र यो टिमहरू, यहाँ भएका धर्माचार्यहरू, गुरुजनहरू र कृष्णजी सहित प्रवृत्तिहरूलाई मैले के आग्रह गर्छु, श्रावण अब छोड्न हुँदैन। यहाँ कहिले सनातन वैदिक धर्म महासम्मेलन, कहिले अर्को स्वरूपमा, कहिले अर्को स्वरूपमा विशालतम महायज्ञ भगवानको सन्निधिमा आउनुपर्छ। आज पशुपतिनाथ भारतले पाएको भएदेखि, भारतले गण्डकीलाई भेट्टाएको भए, भारतले शालग्रामलाई भेट्टाएको भए त्यहाँको अवस्था कस्तो हुन्थ्यो होला। मेरो पशुपतिनाथ कोही त लाग्नु पर्यो, कोही त जाग्नु पर्यो, कोही त आउनु पर्यो। अहिले योगी नरहरिनाथजीको पनि आशीर्वादलाई लिएर विजय श्री मूर्ति बालयोगेश्वर अनि लामो नाम श्री स्वामी विष्णु प्रपन्नाचार्यजी हुनुभएको छ। स्वामी प्रपन्नाचार्यलाई सबैले बुझे, मैले केही प्रपन्नाचार्यको उपाधि दिएको थिएँ, मैले विलम्ब नगरिकन त्यही दिनै मैले श्री विष्णु प्रपन्नाचार्यजी भनेर उपाधि दिएँ। अस्तु, समय भगवान हो। मलाई आज विदेशमा जाने मान्छे त्यहाँ प्रतीक्षा गरेर बस्नु भएको छ, धेरै समय बस्दिनँ। तपाईँहरू सबैको तर्फबाट, मञ्चासीन व्यक्तिहरूको तर्फबाट एउटा मैले लौङको माला आज पनि लगाइदिने, दाहिनेतिर आउनुहोस् विचार गरेको छु। च्यादर मैले लामो बोल्दिनँ, भावुक छु, भावनामा छु। कसैले मुक्तिनाथ परिवारले र अरू परिवारले चिन्ता नगर्नु, एक दिन न एक दिन प्रतिभा देवी, प्रतिभा छोरी लगायतका छोरीहरूले नेपालको धर्म सम्पदालाई जुरुक्क उठाउनेछन्। अब त विजय श्रीमूर्ति बालयोगेश्वरजी विष्णु प्रपन्नाचार्यजीको र उहाँको पनि संवाद भएको छ। हामीले राजदूतावासबाट कति ठुलो सहयोग लिन सक्छौँ, सम्मान गराउनु पर्ने हुन्थ्यो। अस्ति राजदूतावासबाट नेपालको छोरी, म त्यति बेला आउँछु भनेको थिएँ, आउन सकिनँ। देवी प्रतिभा सबै माघ एउटै कम्बलले जाँदैनन्, एउटै समारोहमा कहीँ कसैको नाम आएन भने कसैले चित्त दुखाउनु पर्दैन। उदार बन्न जरुरी छ। यो ऋण विष्णु प्रपन्नाचार्यजीको कसैले तिर्न सक्दैनन्। हाम्रो चेला तिम्रो चेला, हाम्रो गुरु तिम्रो गुरु, घर घरमा गुरुहरूको सम्मान गर्न लागि अहिलेको यो यज्ञका समितिका महानुभावहरू साधुवाद छ। मलाई मन मामाको घर र छोरीको घर भन्ने कुराले म साह्रै प्रभावित भएर हुन्छ भने, अनि मेरो हातमा छ नि यो माला, के को माला हो? यो विजय श्री हासिल गर्ने, कसैका वक्र दृष्टि नलागुन्, कसैका नराम्रा दृष्टि नलागुन् भनेर लौङको माला हो। यो माला लगाउने त प्रधानमन्त्री हुन्छ, अब खोइ कति वर्षपछि हुने हो भन्न सकिन्न है, प्रधानमन्त्री हुन्छ। मैले ओलीजीलाई लगाएको छु, सुन्नुहुन्छ भने मैले प्रचण्डलाई लगाएको छु, अरूलाई लगाएको छु, त्यही पनि देशलाई केही गर्छन् कि भनेर अहिले आफ्नै चेला आफ्नै समुदायभन्दा बाहिर नजाने।
जय हो, जोरदार ताली।
देवी प्रतिभा कमलनयनाचार्य स्वामीको शिष्य थिइन्, चित्रलेखा कृष्णदासीको थिइन्, अर्को अनुराधा देवी 9 वर्षको कन्या त्यो पाण्डे परिवारको, उनलाई देखेर प्रभावित भएको छु। मलाई लाग्छ कृष्णजीको संयोजनमा पिछडा वर्गहरूको यहीँबाट एउटा आयोग, एउटा समूह गठन गर्नुपर्छ भजन कीर्तन प्रवचनको लागि भनेर यसरी कार्य गर्नुहोस्। धेरै कार्य मैले जीवनमा बहुत कुछ गर्न चाहेको थिएँ, मैले धेरै गर्न सकिनँ। मैले नसकेका कार्यहरू यहाँबाट सम्पादन भएर जाउन् भन्ने त्यो अपेक्षाको साथमा आज यो चनाको माला यो लौङको माला अनि यो जौको माला सात्विकताको प्रतीक। क्षणार्धम नैव जानामि विधाता किम करिष्यति। स्वामी कमलनयनाचार्य यहाँ बोल्दैछन्, एकछिनको लागि कति बेला कहाँ कसरी हो केही भन्न सकिँदैन। कसैको पनि जीवनको भर छैन। हामीले प्लानिङ गरेर आएको होइन, जाने बेलामा पनि यही ठाउँबाट जान्छु भने थाहा हुँदैन। धेरै अधुरा कार्य सम्पादन गर्नको लागि च्यादर, धेरै अधुरा कार्य सम्पादन गर्नको लागि मैले जिम्मेवारी पनि दिँदैछु विजयश्री मूर्तिजीलाई। यो साधारण माला नसम्झनु होला, यो तपाईहरू आएर मलाई भेट्न पाउनु भएको छैन, छुन पाउनु भएको छैन, सबैको हातको सबैले स्पर्श गरेको यो मालामा सबैले आशीर्वाद दिनु होला, ताकि नेपाल आमाको आँखाको आँसु पुछ्नको लागि यो बालकले काम गर्न सकोस्।
यो खुसीको क्षण, उमङ्गको क्षण अनि हर्षको क्षण आज बालयोगेश्वर श्री विजय कृष्णमूर्तिज्यू महाराज श्रीका नयनहरूमा नेपाल राष्ट्र र यो धर्मको रक्षा गर्ने त्यो हुटहुटी हामीले देखिरहेका छौँ र पूज्य कमल नयन आचार्य स्वामीज्यूबाट विशेष कृपा र पुनः विशेष आशीर्वाद ग्रहण गर्दै हुनुहुन्छ। जोरदार ताली बजाइदिनुहोला। साँच्चीकै यस कोटी होमको अभूतपूर्व र गुरु कृपाले जीवनलाई सही मार्गमा अझै अगाडि सशक्त ढङ्गबाट अगाडि बढाउन सकोस् र सनातन धर्मको ध्वजा फहर्याउनका निम्ति अझै राष्ट्रदेव पशुपतिनाथको कृपा र गुरु कृपा श्रद्धेय बालयोगेश्वर श्री विजय कृष्ण मूर्तिज्यू महाराजज्यूलाई प्राप्ति भइरहोस्। जोरदार ताली बजाइदिनुहोला।
अब यति भन्दै समय भगवान हो, समयको भिसा आज सिद्धिएको छ। तपाईहरूको मालामा यो आशीर्वाद छ र यो माला सदैव रहिरहोस्। बाँकी विरोध गर्नेवालाले त गर्छन् नै। भगवान विष्णु जब वामनको रूप धारण गरेर बलिको नजिकमा पुग्नुभयो, उनका पण्डित बलिका शुक्राचार्यजी हुनुहुन्थ्यो, महाराज यी ठगी विष्णु आए, यिनलाई दिन हुन्न, सर्वस्व हजुरको हरण गरेर लिएर जान्छन् भनेर भन्दा भन्दै विष्णु भगवानले मान्नु भएन। नमानेपछि करुवाको टुटीमा गएर अनि त्यहाँ एउटा किरा बनेर बस्नु भएको थियो। शुक्राचार्यजीको एउटा आँखो कसरी गयो भन्ने कुरा त थाहा छ नि। अहिले पनि शुक्राचार्यहरू तमाम प्रकारका छन् भन्न चाहन्छु। व्यक्तिले गरेको राम्रो कुरालाई मात्र हेर्नु, राम्रो कुराको मात्र पछाडि लाउनु, अनि यस्ता चाहिँदा नचाहिँदा बवन्डर गरेर हिन्दू राष्ट्र पनि आउँदैन, सनातन राष्ट्र पनि बन्दैन। कसैको चित्त दुखाएर आज मेरा आँखालाई हेरेँ, भगवान श्री पशुपतिनाथ प्रसन्न हुनुभएको छ। श्री उद्धव प्रपन्नाचार्यजी, भागवत मोक्षजी, उत्तम भट्टजी र सुदर्शन प्रपन्नाचार्यजी, वासुदेव प्रपन्नाचार्यजी, जति पनि श्री हाम्रा उद्बोधक सबै प्रकारको यो यज्ञका टिमहरूको सहयात्रा रहोस्, यही मङ्गलाशासन गर्दछु। देवी प्रतिभा एक्लै रहनेछन् नेपालमा आउँदा। देवी यशोदा, देवी कमला, देवकी देवी लगायतका देवीहरूको सहयोग रहनेछ। यति भन्दै मङ्गलाशासन गर्दछु। सबैको जय होस्, सबैको कल्याण होस्। सबैले हात जोड्नु होला। मेरो त एउटा हो नि, पढौँ पढौँ लेखौँ लेखौँ, मन्त्र एक सिद्धि अनेक। अनि आफै आएको पनि होइन, हामी त्यसै आएनौँ, बलि राजाले पठाए। आज मुक्तिनाथ परिवारलाई खुब देखिया छु। डाक्टर भोला रिजाल लगायत श्रीमती गीता वाग्लेज्यू, मान्यज्यू, श्रीमती रमा गुरगाई, कतिजना आउनु खोज्नुभयो त कोही आएर टाढाबाट जानुभयो, यहाँ आउन सक्नु भएन। मुक्तिनाथ परिवारको समुपस्थिति निकै रहन गएको छ। आज इमाडोल टिकाथलीबाट पनि देखिरहेको थिएँ, अगाडि मैले मुक्तिनाथ परिवारलाई देखिरहेको छु। साधुवाद छ। अब इष्टदेव, कुलदेव, ग्रामदेव सबैलाई सम्झेर एउटा प्रार्थना गर्नेछौँ। सबैले हात जोड्नुहुनेछ, सबैले मैले बोलेको मन्त्र बोल्नुहुनेछ, यसैद्वारा सबैको कल्याण हुनेछ। अस्तु। अब आज पशुपतिनाथको दिव्य अनुग्रह सबैप्रति रहन गएको छ, त्यस्तो महसुस गरेको छु। सबैले हात जोड्नु आफ्ना इष्टदेव कुलदेवलाई सम्झेर र मैले बोलेको मन्त्र सबैले उच्चारण गरौँ। ओ सबैले भनौँ ओ सिद्धि बुद्धि। कोही पनि नछुट्नुहोस् है, तपाईँले भन्नुहोस्, केही न केही राति सपना तपाईँले पक्कै देख्नुहुन्छ, पक्कै देख्नुहुन्छ, केही न केही यो मन्त्र सबैले उच्चारण गर्नुहोस्। सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते
सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते
सदा देवी महालक्ष्मी नमोस्तुते।
सदा देवी महालक्ष्मी नमोस्तुते।
महालक्ष्मी
महालक्ष्मी नमोस्तुते।
नमोस्तुते। गण्डकी मातालाई पनि बोलाउँ है। गण्डकी माताको बडा ठुलो कृपा छ। विश्वको शालग्रामी नदी हाम्रै नेपालमा बग्छन्। गण्डकी आमालाई बोलाउँ। हरि गण्ड
हरिगण्ड
समुद्भूते
समुद्भूते
सुरासुर
सुरासुर
नमस्कृते अघौघ
नमस्कृते अघौघ
नासिके
नासिके
काली पापं मे
काली पापं मे
हर गण्डकी
हर गण्डकी।
अब एउटा नेपाल आमाको मन्त्र हामीले भन्नेछौँ। विघ्न बाधा निरसनको भगवान श्रीरामको नेपाल आमालाई मनमा नै प्रणाम गरिकन बीचमा जो आपदाहरू आउँदै थिए त्यसलाई मेरो प्रभुले पञ्चमहालक्ष्मी माताले जो निरसन गर्नुभयो, कृपा गर्नुभयो, धन्यवाद ज्ञापन गर्दै कृतज्ञता ज्ञापन उहाँको श्री चरणाबिन्दमा गर्न गइरहेको छु। यहाँहरूले पनि यो मन्त्र भन्नुहुनेछ। आपदा
आपदा अपहर्तारं
मपहर्तारं दातारं सर्व
दातारं सर्व
सम्पदां लोकाभिरामं
सम्पदा लोकाभिरामं
श्रीरामं
श्रीरामं
भूयो भूयो
भूयो भूयो
नमाम्यहम्।
नमाम्यहम्।
राष्ट्रदेव भगवान श्री पशुपतिनाथको,
जय।
गौ माताको, गण्डकी माताको, देवदेव श्री नेपालको, यज्ञ पुरुष भगवानको, वेद पुरुष भगवानको, गण्डकी माताको, सर्वेश्वर श्री शालग्राम भगवानको, श्री मुक्तिनाथ भगवानको।
जय हो। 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 जय होस्।
मुक्तिनाथ भगवान त टाढा हुनुहुन्छ नि, सुनिँदैन। जय त पोखरासम्म पनि पुगेन है, पुगेन। सबैले जय भन्नुहोस्, भित्रको पाप ताप समाप्त हुनेछन्। श्री मुक्तिनाथ, ओ अब जयकार लगाएपछि जय श्री मुक्तिनाथ भगवानको। पुग्न त पुग्यो, तर जोमसोमसम्म मात्र, कागबेनी पनि पुगेन। जयकार जोडले मञ्चस्थ महानुभावहरूले पनि सङ्कोच नगर्नुहोस्, सबैले भन्नुहोस् न, सबैले भन्नुहोस् श्री मुक्तिनाथ भगवानको। कसैले गरेका पापहरू दोषहरू निवारण हुनुको लागि नेपाल आमाको जयकार सबैले भनौँ। सबैले नेपाल आमाका सन्ततिहरूले नेपाल आमाको आजको समयमा जयकार लगायो भने हाम्रा पाप तापहरू शमन हुनेछन्। नेपाल आमाको,
जय होस्।
देवदेव श्री नेपालको
जय होस्।
अब अन्तिममा हामीले अभिवादनको लागि जय श्री मुक्तिनाथ भन्ने गर्छौँ। बन्धुहरू, यहाँहरूलाई थाहा छ, नेपाल आमाको माटो अनि राष्ट्रको झन्डा, गाईको झन्डा, राष्ट्रिय झन्डा देशका प्रधानमन्त्री ख्यातनामा व्यक्तिहरूलाई मैले यहीँबाट दिने गरेको थिएँ हंस मण्डपबाट। र आज यो यज्ञमा धेरै व्यक्तिहरू पुग्न जरुरी थियो, किन समयको अभावले पुग्न सक्नु भएन? म आह्वान गर्न चाहन्छु देशका प्रधानमन्त्रीज्यूलाई, यस्तो यज्ञमा नआए कस्तो यज्ञमा जाने? मैले फोनबाट कुराकानी गर्न विचार गरेको थिएँ, जसले पनि तपाईहरूले सुन्नुभएको छ मिडियाको माध्यमबाट। हेर्नुहोस्, जनताको चित्त दुख्ने छ। हजारौं लाखौं लाखौं जनताहरू समुपस्थित भएको ठाउँमा अरू नेतृत्व पंक्तिहरूलाई, अरू मन्त्रीगणहरूलाई पनि भोलिको समयमा बेलुकीसम्म आएर छोटो समय भाषणै गर्नुको लागि नआए पनि दर्शन गर्नुको लागि आउनुहोस् पशुपतिनाथको सन्निधिमा। मैले आह्वान गर्दछु, किनकि सामाजिकता र समरसता भएको ठाउँ यही नै छ। यहाँदेखि बाहिर कहाँ छ? म माथि गएँ कैलाशमा, जहाँ 54 सालमा यज्ञ अनुष्ठान भएको थियो, जहाँ पनि हेरेँ भगवान पशुपतिनाथ प्रसन्न भएको ठाउँमा यहाँ आउनु भएन भने पक्का कुरो छ आगामी समयको चुनाव जाला नै अन्यत्र। स्वामी कमलनयन आचार्य हुँ, बोल्छु क्यारे, बोल्नुको लागि छुट तपाईँहरूले दिनुभएको छ। सबै प्रकारका आचार्यहरू, गुरुजनहरू, धर्मगुरुहरू भेद भन्नुहोला। मलाई थाहा छ आज मैले यति बोलिरहँदा मेरा बारेमा टीका टिप्पणीहरू, चाहिने नचाहिने वितण्डाहरू धेरै प्रकारका आउनेछन्। डटेर लडेको थिएँ हिजो पनि, भगुवा त होइन, किन भाग्ने? त्यसले गर्दा मलाई डर पनि छैन। अरू गुरुहरू, धर्माचार्यहरू यज्ञ व्यक्ति विशेषको बारेमा कमी कमजोरी हुन सक्छन्, तर यज्ञलाई खोट लगाएर कोही पुग्नुहुन्न। नाना प्रकारको आफू नदेखेर षड्यन्त्र गर्नुहुन्छ भने त्यो आफैतिर फर्कनेछ। यति भन्दै धर्माचार्य धर्मगुरुहरूलाई आएर म आज आएँ, तपाईँहरूले आएर समापन गरिदिनुहोस्, कसैको नाम नलिकन भनेको छु। र राष्ट्रका नेतृत्व पंक्तिहरूलाई नपुगेकाले पुग्नको लागि आह्वान गरेको छु। यति भन्दै अब कुनै दुःख पर्यो भने, कष्ट पर्यो भने मेरो आमा पञ्चमहालक्ष्मी मातालाई मैले समर्पण गर्नेछु। सुखका दिन, आनन्दका दिन, खुसियालीका दिन यहाँहरूका रहनेछन्। कुनै समय दुःख पर्यो भने, कष्ट पर्यो भने, अप्ठ्यारो पर्यो भने, आपतमा रहनुभयो भने मलाई दिनुहोस्। तपाईँहरूको दुःख जति सबै मेरो आँचलमा, मेरो आँचलमा मैले पोको पारेर पञ्चमहालक्ष्मी र भगवान मुक्तिनाथको श्री चरणारविन्दमा लगेर समर्पण गर्नेछु। तर तपाईँको कारणले घरका मान्छे दुखी नहुन्, तपाईँको कारणले छिमेकीलाई दुःख नहोस्, तपाईँको कारणले अरू कसैको चित्त नदुखोस्, यति ख्याल गरिदिनु होला। बाँकी तपाईँको जीवनमा उज्यालो नै उज्यालो रहनेछ, सदैव आनन्दित तपाईँहरू बन्नुहुनेछ। यति भन्दै मामाको घर, छोरीको घर त बन्यो बन्यो, म पनि एकपटक त्यो ठाउँमा कुन ठाउँमा बन्दो रहेछ जानको लागि आफै उत्साहित पनि छु, पुग्ने छु। अहिले नगरे कहिले गर्ने, यहाँ नगरे कहाँ गर्ने, मैले नगरे कसले गर्ने? कहिले श्री हरिजी 54 सालमा बोले होइन, 54 सालमा यहाँ पनि हरिद्वार, यो मैले बोले हो। अहिले नगरे कहिले गर्ने, कहिले केही ठेगाना छैन, कहाँ कति बेला जानुपर्ने हो। मैले नगरे, म नेपालको, नेपाल आमाको छोरा, नेपाल आमाको सन्तति छोरी, छोरीको घर र मामाको घर कसले विदेशी ल्याएर बनाइदिने हो र? अहिले नगरे कहिले गर्ने, मैले नगरे कसले गर्ने, फेरि यहाँ नगरे कहाँ गर्ने? अच्छा, मैले बोलिरहँदा लाग्ला लेख्नेले लेखिहाल्लान् होइन, यो गुरुले के पाए बडा खुसी भएर बोलिया छन् भनेर। हेर्नुहोस्, म आफै लक्ष्मीको उपासक हुँ, श्रीको उपासक हुँ। महालक्ष्मी, सम्पलक्ष्मी, भोगलक्ष्मी, ज्ञानलक्ष्मी र मोक्षलक्ष्मी माताको दिव्य कृपा छ। त्यसै पुग्दिन, पुगेको ठाउँ तपाईहरूलाई अनुभव गर्नुभएको छ। नेपालको धरालाई छोडेर कहिले विदेशमा गएको छैन। शिष्य प्रशिष्य बनियो भने देश विदेशमा धेरै छन्। तपाईँलाई दिएर घाटा लाग्यो भने बाबा मैले दिएको थिएँ, मलाई यति घाटा लाग्यो भने आउनुहोस् न ब्याङ्कमा, त्योभन्दा के भनौँ। तपाईँले दिएर कसैले कुनै रूपमा घाटा लाग्यो भने फेरि भन्न लागि आउनुहोस् न, मैले अमुक यज्ञमा यति हजार यति पैसा दान गरेको थिएँ अमुक बनाउन, मलाई घाटा लाग्यो भने आउनुहोस् म कहाँ, फेरि पोटलीमा लिएर मैले लक्ष्मीलाई चढाउने छु।
अनि भन्नेछु, सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। यति भन्दै आजलाई अहिलेलाई यति नै। हाम्रो अभिवादनको भाषा छ जय श्री मुक्तिनाथ। एकपटक सबैले प्रेमले भनिदिनु होला, जय श्री मुक्तिनाथ,
जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ।
जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ,
सबले भन्नु जय श्री मुक्तिनाथ। पूज्य स्वामीजी महाराजको, पूज्य स्वामीजी महाराजको, कमल नयन स्वामीजीको जय होस्। विशेष स्वामीजीको श्री चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणति। एउटा दिव्य भजन मुक्तिनाथ धाममा
जय होस्। सबैले गाउँ है।
जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ।
सबै उठेर नाचौँ है।
जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ, जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ बाबा, जय जय मुक्तिनाथ। जय।
सबैले गाउनुहोला ताली बजाएर।